7 महिनादेखि तलब भत्ता नपाएको भन्दै जाजरकोटका चिकित्सक र स्वास्थ्यकर्मीको आन्दोलनका कारण बिरामी मर्कामा परेका छन्। सम्बन्धित निकायले 7 महिनादेखि बिना सेवा सुविधा स्वास्थ्यकर्मीलाई काम लगाएको भन्दै उनीहरूले ओपिडी, एक्सरे, ल्याब, खोप लगायतका सेवा अवरुद्ध पारेका हुन्। आकस्मिक बाहेकको सेवा ठप्प हुँदा दुर्गम भेगबाट सदरमुकाम स्थित जाजरकोट अस्पताल पुग्ने बिरामी मर्कामा परेका छन्। सामान्य अवस्थामा समेत भने जस्तो सुविधा नपाएका सर्वसाधारण जिल्लामा भएको 50 शैय्याको एउटा मात्र अस्पतालको सेवा समेत ठप्प भएपछि स्वास्थ्य उपचारका लागि अन्यत्र धाउन बाध्य भएका छन्। बिरामीले स्वास्थ्य सेवा नपाइरहँदा अस्पतालका स्वास्थ्यकर्मी भने 7 महिनादेखि तलब भत्ताविहीन हुँदा बेखर्ची भएका छन्। जाजरकोट अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र लामाका अनुसार स्वास्थ्यकर्मीले अतिरिक्त सेवा बापतको तलब भत्ता नपाएको जाजरकोटमा मात्र होइन। उनका अनुसार भेरी अञ्चलका सबै सरकारी स्वास्थ्य संस्थाका 100 भन्दा बढी स्वास्थ्यकर्मीले अतिरिक्त सेवा बापतको तलब सुविधा नपाउँदा समस्या भएको छ।
विगत 7 महिनादेखि भत्ता र चाहिँ विगत 5 महिनादेखि तलब चाहिँ नपाएको कारणले गर्दाखेरि यहाँका कर्मचारी, यहाँको चाहिँ लोकल कर्मचारी पनि हुनसक्छ, उहाँहरू टाढाको जिल्लाहरूबाट आएर यहाँ काम गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ तलब भत्ता नपाएको अवस्था हो। अरूबाट चाहिँ सापट लिएर त्यसरी चाहिँ जीविकोपार्जन आफ्नो चाहिँ दैनिक क्रियाकलापहरू चाहिँ गर्नुपर्ने, भाडाहरू तिर्नुपर्ने त्यस्तो अवस्था छ। एकदमै गाह्रो दयनीय अवस्था छ उहाँहरूको।
तलब भत्ता आज आउला कि भोलि भनेर कुर्दा कुर्दै महिनौ बित्दा पनि नआउँदा साथीभाइसँग हजारौं रुपियाँ ऋण पुगेको स्वास्थ्य प्राविधिकहरूको दुखेसो छ। अझै पनि तलब भत्ता नदिए पेट पाल्नका लागि आकस्मिक सेवा समेत ठप्प पार्ने स्वास्थ्यकर्मीको चेतावनी छ।
विगत 5 महिनादेखिको तलब र 7 महिनादेखिको भत्ता चाहिँ यस जाजरकोट अस्पताल जाजरकोटमा कार्यरत स्वास्थ्यकर्मीहरूले नपाउँदाखेरि उहाँहरू टाढा टाढाबाट आउनुभएको स्वास्थ्यकर्मी, यहीँको स्वास्थ्यकर्मीहरूले चाहिँ आफ्नो दैनिक रूपमा जीवन चलाउन पनि गाह्रो भएको छ। जाजरकोटका कर्मचारीहरूलाई चाहिँ तलब भत्ताको लागि चाहिँ ध्यान आकर्षण गराउन चाहिँ हामी चाहन्छौँ।
माघदेखि चाहिँ यहाँ कसैले पनि बेसिक रूपमा आफ्नो स्यालेरी पनि पाएको छैन। यस्तो ठाउँमा आएर हामी बसेर अनि हामीले कसरी काम गर्ने, यो चाहिँ अलि सरकारले चाहिँ दूरदराजको जनताहरूलाई दिने सेवाहरूमा जो प्रोत्साहन दिएर कर्मचारीलाई लगाउनु पर्ने हो, त्यसमा पनि अझै उनीहरूले गरेको व्यवहार देख्दा हामी निरुत्साहित हुन पुगिरहेका छौँ।
अस्पतालहरू स्थानीय तहमा हस्तान्तरण भएदेखि नै यस्तो समस्या सुरु भएको बताइन्छ। जाजरकोटमा पनि जिल्ला अस्पताल भेरी नगरपालिकामा हस्तान्तरण भए लगत्तै अघिल्लो साउनदेखि तलब भत्ता लगायतको समस्या देखा पर्दै आएको छ। जाजरकोट अस्पतालका 57 जना र भेरी नगरपालिका अन्तर्गतका 5 स्वास्थ्य संस्थाका 35 स्वास्थ्यकर्मीले 7 महिनादेखि भत्ता पाएका छैनन्। अर्थ मन्त्रालयले सशर्त अनुदानको बजेट रकम निकासा नदिँदा अस्पतालका स्वास्थ्यकर्मीलाई तलब खुवाउन नसकिएको भेरी नगरपालिकाले जनाएको छ। यसका लागि 2 करोड 16 लाख रुपियाँ अपुग भएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।